Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि त्यसपछि प्लस हजुरले खाना अर्डर पनि गर्न सक्नुहुन्छ हैन। खाना अर्डरको लागि चाहिँ 9807429735 है त गाइजहरू। टाइटल थम्बनेल मैले त्यहाँनिर तीनतिर दुईतिर राखिदिरहेको हुन्छु हैन। आज चाहिँ एकजनाको लागि अर्डर गर्नु भएको छ अनि एउटा पुलाउ, हाफ केजी हाम्रो चिकन ग्रेभी अनि हाफ केजी चाहिँ आलु अचार मिक्स भन्नुभएको छ हैन। मैले मेनु पठाउँदा त्यहाँनिर यो त किलोको हिसाबले छ माइजू, एक दुईजनालाई कसरी लिने भन्नुहुन्छ, त्यो पनि हजुरले लिन सक्नुहुन्छ। मैले एकजनादेखि सुरु गरेको छु हैन, किन भन्दा हामी एक्लै बसिरहेका हुन्छौँ त्यहाँनिर, अब एक्लैलाई खान मन लाग्छ हैन। अब दुईजनाको लिनुस् तिनजनाको लिनुस् भन्न त मिलेन नि त मैले त हैन। जतिजना हुनुहुन्छ त्यो अनुसारले हजुरले गर्न सक्नुहुन्छ र प्लस एकजनादेखि 15 जनासम्मको हजुरले अर्डर दिन सक्नुहुन्छ मलाई हैन। भेज नन भेज दुवै अर्डर गर्न सक्नुहुन्छ, जस्तो फिस फ्राई अनि त्यसपछि हाम्रो चिकन ग्रेभी अनि चिकन विङ्स अनि अब भनौँ न अब त्यहाँनिर के के छ हैन, त्यो नन भेजको आइटमहरू त्योहरू हजुरले गर्न सक्नुहुन्छ। चिकन रोस्ट, मेन चिकन रोस्टको अर्डर आएको छैन, चिकन रोस्टको अर्डर गरिदिनु होला भोलिको लागि। भोलिको अर्डर छैन मेरो, हिजो पनि भनेको थिएँ मैले भोलिको अर्डर छैन भनेर हैन, तर अचानक यहाँनिर नानुले म्यासेज गर्नुभयो। यो चाहिँ मैले 5:30 बजे यहाँबाट पठाउनु पर्नेछ। अनि यहाँनिर मैले के के बनाउँदैछु त्यो त मैले भनिसकेँ, त्यही पनि हजुरले भिडियो मार्फत हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ मैले यहाँनिर यो मिक्स आलु अचार गर्दैछु, नानुको लागि चाहिँ अलिकति ग्रेभी बनाइदिएको छु हैन। अनि यो चाहिँ केरो उहाँले आफ्नो इच्छाले भन्नुभएको। हाम्रो चाहिँ मिक्स अचारमा चाहिँ काँक्रो अनि त्यसपछि गाजर हुन्छ हैन। यसमा चाहिँ हाम्रो काँक्रो र अनि यो केरो छ। अनि हजुरलाई यदि अब केरो राखेर खानु मन छ भनेदेखि चाहिँ हजुरले भन्न सक्नुहुन्छ है त गाइजहरू। हामीले चाहिँ काँक्रो र गाजर राख्ने गर्छौँ हैन। अनि आजको अर्डर थिएन मेरो, नानुले चाहिँ यो बिहान यस्तै 10-11 कति बजीतिर गर्नुभयो हैन। यो चाहिँ मैले 5:30 बजे घरमा पुर्याउन पर्ने हुन्छ हैन। भोलि पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ। भोलिको अर्डर छैन भनेको थिएँ मैले हैन। फेरि 10:30 को एउटा अर्डर आएको छ आलुको अचार र खिरको हैन। त्यसपछिको पनि हजुरले मजाले अर्डर गर्न सक्नुहुन्छ। अनि अब जस्तै हजुरलाई भोलि खान मन छ भनेदेखि आज गर्न सक्नुहुन्छ, बेलुका खान मन छ भनेदेखि बिहान गर्न सक्नुहुन्छ है त गाइजहरू। अनि यो चाहिँ ग्रेभी टाइपको अमिलो पिरो ट्वाक्क नानुको इच्छामा केरौ राखेर गरिदिएको छु। हाफ केजी आलुको अचार एकजनाको लागि एकदमै रेडी। अब चाहिँ मैले चिकन ग्रेभी बनाउनु पर्नेछ हाफ केजी। अनि त्यसपछि चाहिँ लास्टमा पुलाउ बनाउँछु। त्यो पनि फेरि मैले आफैले बनाएको घिउ हुन्छ मेरो, अर्ग्यानिक मेरै हातले बनाएको घिउ होइन। म बाहिरबाट लिएर आएर चाहिँ युज गर्ने गर्दिनँ। पहिला पहिला चाहिँ माइतीबाट लिएर आएर युज गर्ने गर्थेँ, अहिले चाहिँ म आफैले बनाएर खाने गर्छु घिउ होइन। यदि हजुरहरूलाई तरकारीहरूमा घिउ राखिदिनुहोस् माइजू भन्नुहुन्छ भनेदेखि म घिउ राख्न पनि एकदमै रेडी छु है। हाफ केजी मासु यहाँनिर राम्रोसँग पखालेर रेडी गरेको छु, अब बनाउनु पर्छ। नपखाली त मलाई चित्तै बुझ्दैन, यहाँनिर रगतहरू के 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 भइरहेको हुन्छ होइन, अनि फोहोर लाग्ने कि, अनि त्यो हुनाले चाहिँ होइन। मासुको पानी उता तर्किँदै हुनुहुन्छ। अनि यहाँनिर फेरि मैले यो एकजनाको लागि पुलाउ चामल यसरी रेडी गरेको छु। यो पनि अब पखालेर भिजाउनु पर्छ। आजको खाना चाहिँ एकजनाको लागि अर्डर गर्नु भएको छ नानुले, फर्स्टमा पनि भनेको थिएँ। हाफ केजी आलु अचार मिक्स अनि हाफ केजी चिकन ग्रेभी अनि एउटा चाहिँ पुलाउ। अनि यो चाहिँ मैले पठाउनु पर्ने 5:30 बजे इमाडोल।
मम्मी मिठो स्मेल आयो नि।
हो, मिठो स्मेल आएको छ अरे छोराले। छोरोको त आज लास्ट सन्डे छुट्टी, घरमा यहाँनिर फुटबलले उदङ्गा मचाइरहेको छ। यो चिकन ग्रेभी बनाउँदैछु, लास्टमा पुलाउ तातो तातो पठाउनु पर्छ होइन। अनि हजुरले यदि भोलि खानु मन छ भनेदेखि आज अर्डर गर्न सक्नुहुन्छ, यदि बेलुका खान मन छ भनेदेखि बिहान अर्डर गर्न सक्नुहुन्छ। मैले प्रत्येक भिडियोमा भनिरहेको छु, हजुरले आफ्नो इच्छाले कतिजना हुनुहुन्छ अमिलो पिरो मिठो ट्वाक्क अर्डर गर्न सक्नुहुन्छ, त्यो अनुसारले मैले बनाइदिन्छु। पुलाउमा फेरि एकदमै हाम्रो यो मैले यो हातले बनाएको घिउ होइन। अनि अर्को कुरा यहाँनिर हजुरलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु, यति धेरै साथ र सपोर्ट माया दिनुभएको छ। यदि हजुरहरूले मलाई हौसला नदिनु भएको भएदेखि यो मेरो काम सुरु हुँदैन थियो। हौसला दिनुभयो, हिम्मत दिनुभयो, हिम्मत एकदम यहाँनिर जुटाइरहेको छु होइन। अनि यसरी हजुरलाई पकाएर पठाइरहेको छु। मेनु माग्नुहोस्, वाट्सएपमा आउनुहोस्, नम्बर राखिदिएको छु। हाम्रो चिकन ग्रेभी पनि एकदमै रेडी, भर्खरै यहाँनिर यसरी धनियाँ राखिदिएको छु होइन। हाफ केजी मगाउनु भएको छ नानुले। यो हल्का मनतातो हुन्छ अनि त्यसपछि राख्नुपर्छ भट्टमा। अनि पुलाउ चाहिँ हामीले तातो तातो पठाउनुपर्छ। 10 मिनटपछि पुलाउ बसालिदिन्छु। अनि यदि हजुरहरूलाई यो चिकन ग्रेभी पनि खानु मन छ भनेदेखि अर्डर गर्न सक्नुहुन्छ, घरको एकदमै शुद्ध मिठो खाना होइन। अनि फर्स्टमा पनि भनेको थिएँ, हजुरले यदि तरकारीमा पनि अब जस्तो राजमा पनिर हुन्छ नि, त्यसमा पनि घिउ राखिदिनुहोस् माइजू भन्नुहुन्छ भनेदेखि म आफ्नो हातले बनाएको घिउ राखिदिनको लागि चाहिँ एकदमै रेडी छु। आफ्नो इच्छाले हुन्छ घरको खाना होइन। मैले चाहिँ यहाँनिर पुलाउ बनाउनुभन्दा अगाडि केही बोल्छु भनेर होइन, खिरको बारेमा चाहिँ खिर हाफ लिटर हुन्छ कि हुँदैन माइजू भनेर म्यासेजमा सोध्नुहुन्छ होइन। खिर चाहिँ यो दुधको कारणले गर्दाखेरि हाफ लिटर हुँदैन, किन भन्दा पनि हामीले 1 घन्टासम्म त्यो दुधलाई उमालेर घटाउनु पर्ने हुन्छ होइन। हाफ लिटर दुध ल्यायो भनेदेखि चाहिँ त्यो हाफ लिटर दुध कता हराउँछ कता, त्यसको हामीले खिर बनायो भनेदेखि चाहिँ एक डाडो पनि निस्किँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो हुनाले चाहिँ हामीले खिर चाहिँ 1 लिटरै गर्नुपर्छ। अब जस्तो यो चिकन ग्रेभीहरू, यो अचारहरू, त्योहरू सबै हजुरले हाफबाट सुरु गर्न सक्नुहुन्छ होइन। खिर चाहिँ हजुरले 1 लिटरबाट गर्नुपर्छ। अघि पनि भनिसकेँ, 1 घन्टासम्म त्यहाँनिर ग्यास सानो बनाएर उमाल्दाखेरि त्यो हाफ लिटर दुध कता जान्छ कता जान्छ होइन। के भयो छोरो? पुरा छोरो त के हो, खाउ न केही खानु मन छ भनेदेखि भोक लाग्यो। म पनि भन्दै थिएँ आमा यता पकाएको पकाएँ खुवाएको खुवाइछु, त्यो घरमा बसे पनि झन् धेरै एकदमै भोक लाग्दो रहेछ के। हाम्रो पनि काम नहुँदा धेरै भोक लाग्छ नि, त्यस्तो भइरहेको छ छोरोलाई आज चाहिँ। छोरो पनि अब लाज मान्ने भयो। म पुलो बनाउन 10 मिनट छ भन्दै केही बोलेर यता आएको थिएँ। छोरो 12 वर्ष पुरा भयो नि छोरो। आज मलाई छोरोले कति हेल्प गरेको छ। अनि तिमीलाई के कति कमेन्ट सुन न, दिजुहरूले कमेन्ट गर्सिन्छ, के भन्छिन्छ थाहा छ? भाइलाई सानैदेखि देखेको माइजू भाइ कति ठुलो भयो, आफ्नै भाइ जस्तो लाग्छ भन्छिन्छ के दिजुहरूले। अनि के भन्छौ दिजुहरूलाई तिमीले?
हो, म पनि आफ्नै दिजु जस्तो मान्छु।
दिजु अनि thank you दिजु भन्नु पर्यो हो नि।
अँ।
अनि सबैले त्यही भन्छिन्छ कि छोरो यत्रो सानो थियो बाबु कति ठुलो भयो भाइ भनेर कमेन्ट गर्सिन्छ। अब अहिले त यसरी क्यामेरामा देखाउनु पनि लाज मान्छ छोरो फेरि। आज मलाई कति हेल्प गरेको छ के अरे सन्डेको दिन, सन्डे लास्ट सन्डे होइन छोरो।
एकदम।
हेर्नुहोस् त यहाँनिर अब अरू टाइममा स्कुल जानुपर्छ, फुर्सद हुँदैन, आमाको भिडियो हेर्दै बसिरहेको छ छोरो।
500 रुपियाँ मलाई टिप दिनुभएको छ, धन्यवाद आमाले त्यसको लागि चाहिँ।
यो छोरोले पनि एकदमै हँसाउँछ।
आजको चार चिज भेज नन भेज सबै सक्नुहुन्छ।
यो चाहिँ मेरो हिजोको भ्लग हो।
हुनुहुन्छ उहाँहरूले पनि मम्मी बाबाको लागि यसरी खाना अर्डर गर्न सक्नुहुन्छ होइन।
हजुर, स्वदेश र विदेशमा जति पनि हुनुहुन्छ मलाई चाहिँ यसरी अर्डर गर्न सक्नुहुन्छ है त हजुरहरूले।
अनि आमाले यत्रो अर्डर गर्दै हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, तिनीहरू पनि खाना पठाइसक्नुहुन्छ।
यहाँनिर हाम्रो हाफ केजी चिकन ग्रेभी पनि एकदमै रेडी। अब चाहिँ म पुलाउ प्याकिङ गर्न जाँदैछु। यहाँनिर हाम्रो पुलाउ पनि मैले यसरी प्याकिङ गरेको छु। अब चाहिँ ढक्कन लगाउनु पर्छ। अनि अब हामीले चाहिँ 1 कप खाइन्छ होइन, मैले चाहिँ 1.5 कप बनाएको थिएँ। यसरी खाँदी खाँदी यसरी हजुरले देख्न सक्नुहुनेछ, माथि माथि उठाउने गरी राखिदिएको छु, किन भन्दा खाना टन्न खानुपर्छ र मलाई हजुरले धेरै साथ र सपोर्ट गरिदिनु भएको छ। त्यो मौकामा मैले पनि यहाँनिर केही गर्ने मौका पाइरहेको छु होइन। यो चाहिँ हाम्रो चिकन ग्रेभी हाफ केजी, अनि यो चाहिँ मिक्स आलु अचार, अनि त्यसपछि चाहिँ हाम्रो पुलाउ एकदमै बढी यहाँनिर टमक टमक पारेर पठाइदिएको छु। नानु अफिसबाट आइपुग्नु भयो अरे। अब यो खाना पनि म यहाँबाट पठाउँदैछु होइन, किन भन्दा भोक लागिरहेको हुन्छ दिनभरि अब थकित अवस्थामा होइन। अनि अब हजुरलाई यदि मेरो खाना खान मन छ भनेदेखि चाहिँ नम्बरहरू सबै छोडिदिएको छु, खानाको लागि चाहिँ डराउनु पर्दैन, म मजाले पठाइदिने गर्छु। अनि आजको भिडियो चाहिँ अन्न देवताको साथमा म बिदाई हुन चाहन्छु। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउँछु। आजको लागि बाई बाई, जय शम्भु।